आज लकडाउनको छेक पारेर गाउँ घुम्न निस्केको है दर्शकवृन्द। लकडाउनमा गाउँघर कस्तो छ हेरौँ है। यहाँ हाम्रो जेठा दाजु हो। गाउँघर पनि सुनसान छ हो, साँच्चीकै लकडाउन रहेछ। दोकानको दैलोमा हेर्नुहोस् है दर्शकवृन्द, no mask no entry. Mask नलागेको मान्छेलाई दोकानभित्र पस्नु मनाइ छ। ऊ पर आउँदै गर्नुहुने चाहिँ हाम्रो प्रकाश दाजु हो। उहाँ पनि रासिनबाट आउनुभएको होला, तर उहाँको चाहिँ मास्क छैन है।
गोजीमा छ। गोजीमा।
ल हुन्छ हुन्छ। यो चाहिँ हाम्रो रासिन दोकान हो। यहाँ माथि चाहिँ देवीथान छ, मुनि चाहिँ धारा, पानी खाने धारा। यो धारा चाहिँ कहिले सुक्दैन, हिउँदो बर्खा पानी बराबर आइबस्छ। यो गाउँको लागि एकदमै एउटा जीवन रेखै जस्तै छ। यो हाम्रो गाउँ हो, यो समाजघर। हेर्नुहोस् है, लकडाउनमा एकजना मान्छे छैन बाटोतिर। हेर्नुहोस् है दर्शकवृन्द, यो घरमा चाहिँ फुल बाह्रै मास फुलिरहन्छ, विभिन्न प्रकारको सिजन अनुसारको फुल। यो चाहिँ हाम्रो गाउँको गुम्बा हो। साथी,
के भयो?
हाम्रो गाउँमा दुईटा गुम्बा छ, त्यसमध्ये यो चाहिँ तल्लो गुम्बा हो। हाम्रो नानीहरू वक गरेर आउँदैछ कुद्दै। ओ प्रणाम। हाम्रो भाइहरू यहाँ लकडाउनको फाइदा उठाएर बसिरहेको छ है, हेर्नुहोस् है।
लगाइदिइहाल्छ नि फेरि।
गफ गरेको केटा हो? हँ, ल ल ठिकै छ। यो चाहिँ हाम्रो गाउँको एन्ट्री पोइन्ट हो। यहाँबाट अहिले ठुलो बाटो भेट्छ र उकालो जाँदा चाहिँ दार्जिलिङ बजार, ओह्रालो चाहिँ जोरथाङ। प्रणाम, के गर्नुहुँदैछ?
नखिच्ने न।
सजाउनु भयो उहाँहरू, डुल्न आउनुभएको? ल ल। यो उकालो चाहिँ दार्जिलिङ जाने बाटो हो, जोरथाङ रोड। यहाँबाट ओह्रालो चाहिँ जोरथाङ। ऊ तल हेर्नुहोस् है दर्शकवृन्द, हाम्रो चियाबारीको हस्पिटलको डिस्पेन्सरी अस्ति भत्किएको थियो र त्यो चाहिँ बनाउँदो रहेछ। हामी अहिले त्यहीँ जाँदैछौँ। तपाईँलाई म नजिकैबाट देखाउने छु हाम्रो कमानको हस्पिटल। यो तल देखिएको चाहिँ टकबरको 4 नम्बर गाउँ हो र यहाँ एउटा होमस्टे भर्खर सुरु भएको छ र त्यो होमस्टे पनि हजुरहरूलाई म देखाउने छु। Koili homestead private property भनेर लेखेको छ। यो हो मैले अघि भनेको होमस्टे र यसको नाम चाहिँ कोइली होमस्टे हो। अब तलै जान त मिल्दैन होला, म यहाँबाट तपाईँहरूलाई टाढैबाट देखाउँदैछु है। यो तल हेर्नुहोस्, यो रातो छाना भएको, यो भर्खर भर्खर सुरु भएको होमस्टे हो। यहाँ हिजो अस्तिसम्म त निकै गेस्टहरू आउँथे, तर अहिले लकडाउनको कारण सायद गेस्ट हाउसमा गेस्टहरू छैन होला। देख्नुभयो दर्शकवृन्द, हजुरहरू पनि यहाँ आएर बस्नु सक्नुहुन्छ। यहाँ साह्रै महँगो होमस्टे होइन, यो एफोर्डेबल प्राइस छ यो होमस्टेको, साह्रै महँगो छैन। यो तल देखिँदै गरेको गाउँ चाहिँ भाटकबर हो, भाटकबर टी स्टेट, द्वारिका चियाबारी पनि भन्छ अहिले।
त्यसको फ्याक्ट्री तल देख्नुहुँदैछ। यहाँ जुम गरेर देखाउनु पनि पिक्चर फाट्छ होला, र पनि मैले हल्का जुम गरेको छु। यो तल ठुलो देखिएको हरियो छाना चाहिँ द्वारिका टी एस्टेटको फ्याक्ट्री हो। त्यहाँदेखि ओह्रालो जाने बाटो देखिएको चाहिँ जामुने जाने बाटो है दर्शकबिन। आज भने चाहिँ लगडाउनमा फुर्सदको समयलाई सदुपयोग गर्दै तकभर प्रथम विभागको गाउँलाई हजुरहरू समक्ष राख्दैछु। हेर्नुहोस्, अति रमाइलो गाउँ छ। यो पर देख्नुहुँदैछ चौतारा, यहाँ हामी सधैँ आएर बस्ने गर्छौँ। अति रमाइलो छ। हस्पिटल हो। अब यहाँ यो हस्पिटलमा हजुरहरूलाई म लाँदैछु। यो हाम्रो तकभर हस्पिटल। यो हस्पिटलको डिस्पेन्सरी चाहिँ अस्ति भत्किएको थियो र यो बनिन सुरु भएछ। अति राम्रो कुरा। यहाँ हाम्रो हस्पिटलको स्टाफहरू हुनुहुन्छ।
एकजना चाहिँ पेसेन्ट।
पेसेन्ट पनि रहेछ एकजना। को हुनुहुन्छ पेसेन्ट चाहिँ? तपाईँ? बिमारी त छैन जस्तो देख्छ।
मृत्युभन्दा उपर।
यहाँ हाम्रो पल्लो छेउमा हुनुहुने चाहिँ हाम्रो यहाँको
हजुर,
कम्पाउन्डर सर हुनुहुन्छ है। यहाँ हाम्रो शङ्कर साथी सुरेन दाजु अति मेहनती हुनुहुन्छ नि उहाँ चाहिँ। फेरि अहिले माथि उहाँको गार्डन पनि म देखाउँछु। उहाँले सानो गार्डन बनाउनु भएको छ बाटोको छेउमा, त्यो पनि म अहिले देखाउँदैछु।
अनुहार देखाइदिइहाल्नुहोस् न।
एकदम मेहनती मान्छे नि उहाँ। फेरि फेमस उयो पनि हो, फोटोग्राफर। अहिले चाहिँ अब त्यति त्यो काम गर्नुभएको छैन, तर उहाँ मसुर फोटोग्राफर हो है। वर्ल्डमा चलेको नि उहाँ फेरि, उता युनाइटेड किङडमसम्म हो कि होइन भन्नुहोस् त, युकेसम्म उहाँ चाहिँ फेमस छ नि फोटोग्राफीमा चाहिँ। त्यसै बसिरहनु भएको बनिँदो रहेछ है। यो हस्पिटल हो। यता चाहिँ फिमेल वार्ड हो यो चाहिँ, र अहिले चाहिँ डिस्पेन्सरी पनि त्यहीँ राखिएको छ, यो नयाँ बनिँदै गरेकोले। यो चाहिँ मेल वार्ड हो। यो किचन, हाम्रो डाक्टर साहबको अफिस पनि यो भित्र छ। अघि मैले फोटोग्राफर भनेर भने नि सुरेन दाजु, उहाँले बनाउनु भएको यो गार्डन हो। फुल फुल्न सुरु भइरहेको छ। यी फुलहरू उहाँको गार्डनमा फुलिरहेको छ। उहाँको यहाँ ठुलै प्लान छ अरे पछि। हेर्नुहोस् है गार्डन, सुरेन दाजुको गार्डन। हाम्रो गाउँको दुईवटा गुम्बामध्ये यो चाहिँ माथिल्लो गुम्बा हो। यस गुम्बाको रिम्पोछेसँग लिएको अन्तर्वार्ताको भिडियो मैले अघि नै हालिसकेको छु युट्युबमा, तपाईँहरूले खोजेर हेर्नुहोला। हाम्रो गाउँमा जम्मा तिनवटा चर्च छ र यो चर्च चाहिँ माउन्ट सिनाई हो, बाटोको छेउमा छ, राम्रो छ। हाम्रो गाउँमा चाहिँ टायर दोकान पनि छ है। यहाँ तपाईँहरू आउँदाखेरि टायरहरू पङ्चर भइहाल्यो भने टायरहरू राम्रो रिपेयरिङ हुन्छ। के महँगो गर्छ भाइ टायर? सस्तै गर्छ? भन्दैौ न अन्त एक दुई शब्द, के कसरी के के बनिन्छ यहाँ?
टायरहरू बनिन्छ।
बाइकको, गाडीको
बाइक स्कुटीको चाहिँ तपाईँको ब्रेक सु, मोबिल, चेन स्प्रोकेटहरू पनि चेन्ज हुन्छ।
रिसोलिङहरू सबै हुन्छ।
हजुर,
ल ल ल ल गयो ल।
हुन्छ।
यो तल देख्नुभएको बङ्गलो चाहिँ हाम्रो कमानको सुपरिन्टेन्डेन्ट म्यानेजरको बङ्गलो हो। तर अहिले हाम्रोमा सुपरिन्टेन्डेन्ट म्यानेजर छैन, त्यस कारणले गर्दा यो बङ्गलो चाहिँ अब टुरिज्ममा कन्भर्ट हुँदैछ। यसलाई सायद रिसोर्टहरू बनाउँछ होला, रिपेयरिङ हुँदैछ।
अब हामी तकभर कमानको चिया फ्याक्ट्रीतिर लाग्दैछौँ, चिया कारखानातिर। यो हाम्रो गाउँको एउटा दृश्य। यहाँ पर तपाईहरुले हरियो छाना ठुलो बिल्डिङ देख्नुहुँदैछ, त्यो चाहिँ कृष्ण प्रणामी मन्दिर हो टकभरको। यो अति नै पुरानो मन्दिर, 1855 सालमा स्थापित भएको मन्दिर रहेछ यो, साह्रै पुरानो मन्दिर। यो तल देखेको गाउँ चाहिँ शिवग्राम हो, हाम्रै गाउँको एउटा हिस्सा। तेर्सो बसेको गाउँ छ, रमाइलो गाउँ छ। पारीको डाँडा देख्नुहुँदैछ, यो चाहिँ फुपसिरिङ चियाबारी हो। यता माथि लेबोङ छ। अब भने हामी टकभर कमानको चिया कारखाना अथवा फ्याक्ट्रीमा आइपुग्यौँ है। लकडाउनको असर 100% छ। मानिसहरू यहाँ अहिले लेबरहरू 50%ले मात्रै काम गर्दैछ सरकारको गाइडलाइन अनुसार। यही हो हेर्नुहोस् टकभरको फ्याक्ट्री हो। यहाँभित्र अफिस, उपर हेर्नुहोस्। अहिले हामी भित्र चाहिँ जाँदैनौँ, हामी यता लाग्छौँ बेटेन हाई स्कुलतर्फ। र तपाईँहरूलाई म अघि भनेको प्रणामी मन्दिर फेरि देखाउँछु। यहाँबाट चाहिँ सिधा ओह्रालो पर्छ, अलिक राम्रो देखिन्छ होला यहाँबाट। तल हेर्नुहोस् त, यो हरियो छाना भएको चाहिँ प्रणामी मन्दिर हो, अति पुरानो मन्दिर। मैले अघि तपाईँहरूलाई भने 1855तिर चाहिँ यो स्थापित भएको र अहिलेको त नयाँ बिल्डिङ हो, पुरानो बिल्डिङ त भत्केर गयो। हजुर, त्यही घुमेर आएको एकछिन, लकडाउनको घुमाइ। प्रणाम दिदी।
एकछिन त है यसो राउन्ड लाउनु पर्यो नि।
एक राउन्ड। यो चाहिँ चिया कारखाना फ्याक्ट्रीबाट हाम्रो घर झर्ने बाटो ओह्रालो। अब यो चाहिँ हाम्रो गाउँको अर्को हिस्सा, जसलाई अस्तलधुरा भन्छौँ हामी। निकै बाक्लो गाउँ छ। उहिले ब्रिटिसको जमानामा चाहिँ घोडा बान्ने अस्तबल स्टेबल नाम थियो अरे, तर पछि बिग्रिँदै बिग्रिँदै अस्तलधुरा भएको अरे भन्ने चाहिँ हाम्रो अग्रजहरूले भन्नुहुन्छ। र लकडाउनमा गाउँघरमा के के छ आज चाहिँ पुरै जायजा लियो है। लकडाउनको फुर्सदको समयलाई चाहिँ आजको दिनमा चाहिँ गाउँघर घुमेर गाउँघरमा के के कसो हुँदैछ सबै हेर्ने फुर्सद पाइयो। यो अधुरो भएको घर चाहिँ जिटिएले पहिला यो समाजघर भनेर बनाउँदै थियो, तर जिटिए नै के भयो भयो समाजघर पनि अधुरो नै छ। यो चाहिँ हाम्रो राजु सरको घर। यो लकडाउनको फाइदा उठाएर उहाँले घर बनाइसक्नु आँट्यो। हाम्रो माथि राजेन भाइ हेर्नुहोस् है, धुरीमा बसेर सबैलाई हेर्नुहुँदैछ। सिपालु मिस्त्री हुनुहुन्छ नि उहाँ चाहिँ फेरि। लकडाउनको बानामा गाउँघर घुम्ने एउटा नियम। हाम्रो राजु सर ऊ माथि चेपमा राम्रो देखिँदैन रहेछ यहाँबाट। लकडाउनको फुर्सदमा गाउँ घुम्ने एउटा बाना। हाम्रो यहाँ दया सर पनि हो, कामले हतो भएर बसिरहेको छ। खै हौ, खै कहाँ छौ? ए हो, ल हाम्रो दर्शकहरूलाई हाई भनिदिनुहोस् त। भिडियो। ल हाम्रो चाहिँ राजु सरको नयाँ घर है यो चाहिँ। उहाँले अब मिठाई खुवाउनु हुने रहेछ, घर बनाइसक्नु आँट्नुभयो। हामी चाहिँ डुलिरहेको छौँ, तर उहाँले चाहिँ लकडाउनको फाइदा उठाएर ल हेर्नुहोस् है दर्शक, राजु सरको घर हो यो। यहाँ त घरै घर बनिँदैछ नि खासमा अहिले। यहाँ हाम्रो कल्लु भाइले यो चाहिँ किचन बनाएको नयाँ भर्खर बनाउँदै गरेको। यहाँ हाम्रो बोस बसिरहेको भएको छ है। बोसले पनि दुई चार कुरा भनिदिनुहोस् त लकडाउन विषयमा।
हजुर, लकडाउन विषयमा त के छ र, अब काम छैन, अब यसै घरमा यसो ठोकठाक गऱ्यो बस्यो हेर्नु त हो, मजा आइरहेको छ लकडाउनको।
तर मजा चाहिँ मजा आइरहेको छ। हाम्रो यहाँ दया सरलाई म बोल्नै लाउँछु केही कुरा त।
भन्नु
ल त सर, के छ कसो छ अहिले?
न को अहिले ठिकै छ। लकडाउनको समयमा सबै एउटा आफ्नो आफ्नो पारिवारिक हिसाबले आफ्नो आफ्नो काम गर्दैछ अनि सबैले आफ्नो यो लकडाउनलाई चाहिँ मुख्य रूपले चाहिँ फाइदा उठाउँदैछ फर्स्ट।
यो फुर्सदको समयमा
तर अब फुर्सदको समयको चाहिँ जब्बैले लाभ उठाउँदैछ।
घरको काम चाहिँ पुरा भयो है।
घरको काम चाहिँ पुरा भयो, तर अब हामीले दुःख लाग्दो काम चाहिँ दुःख चाहिँ केमा मान्नुपर्छ भन्दाखेरि चाहिँ अब प्लेन्समा चाहिँ के छ, तर हामी पहाडमा चाहिँ खुसी छौँ, पहाडको जनता चाहिँ खुसी छ, त्यति।
हाम्रो ठाउँमा चाहिँ ठिकै छ।
ल धन्यवाद।
हुन्छ, thank you. यहाँ हाम्रो सिपालु सिपालु मिस्त्री भाइहरू नि उहाँ चाहिँ फेरि। ओ हाम्रो कल्लु भाइ, उसकै घर हो यो। ल हेर्नुहोस् है, लकडाउनको फाइदामा हाम्रो गाउँमा चाहिँ पुरा नयाँ घरहरू बनिँदो रहेछ। यता पनि ठकठक उता पनि ठोकठोक। हेर्नुहोस् त है भाइ, हाम्रो दिपङ्कर भाइ लकडाउनको आज टुर गाउँमा पुरा घरहरू बनिएछ है लकडाउनको फाइदा उठाएर। हुन त बजारतिर घुमिहिँड्नुभन्दा चाहिँ आफ्नै घरको काम गरेको राम्रो हो। यो चाहिँ हाम्रो गाउँको हायर सेकेन्डरी स्कुल हो। 1954 सालमा स्थापित भएको स्कुल हो यो। म पनि यही स्कुलमा पढेको। बिल्डिङ एकदमै राम्रो छ र अहिले घडी चाहिँ यो चुनावले गर्दाखेरि यहाँनिर चाहिँ सुरक्षाकर्मीहरू बस्नु भएको छ र स्कुल त अब लागेको छैन, लकडाउनले गर्दा स्कुल बन्दै छ र अहिले चाहिँ यहाँनिर पुलिसहरू बस्नु भएको छ। यो पर बनिँदै गरेको घर चाहिँ हाम्रो युसुफ भाइको घर हो। उहाँले नयाँ घर बनाउनु भएको हो। यसपालि पुरै नयाँ घर बनिएछ हाम्रो गाउँमा। यो माथिल्लोपट्टि पनि हेर्नुहोस् है, यो छाना लगाएको नयाँ घर हो। यो पनि अन्डर कन्स्ट्रक्सनै छ, बनाइसकेको छैन। खुसीको कुरा हो, गाउँमा धेरै नयाँ घर बनिएछ। ऊ हाम्रो भाउजू पनि वकमा निस्केको होला सायद बेलुकाको। थुप्रो रहेछ यहाँ बहिनीहरू पनि। यो चाहिँ छदोरे गाउँ हो हाम्रो, यो गाउँलाई छदोरे भन्छ। र यहाँ माथि टपमा एउटा घर सानो देख्नुहुँदैछ, त्यो चाहिँ गिर्जा हो, चर्च। मैले अघि भने तिनवटा चर्च छ, तिनवटा मध्ये यो एउटा हो, अर्को चाहिँ ऊ माथि छ। र हामी फेरि ओह्रालो जाँदैछौँ। अब तपाईँहरूलाई हाम्रो विश्वकप हुने फुटबल ग्राउन्ड पनि देखाउँछु है म एकछिनमा।
यो चाहिँ हाम्रो अस्तलद्वारा गाउँको धारा हो, यो नेचुरल धारा हो। यहाँको पानी साह्रै मिठो, कहिले सुक्दैन यो पानी। यहाँ भाइहरूले रिपेयरिङ गर्दै रहेछ धाराको। लकडाउनको फुर्सदमा चाहिँ यति साह्रो समयलाई सदुपयोग गरे कि भाइहरूले समाजको सेवा, घरको काम निरन्तर गरिरहेको छ। आनन्द भाइ, धारा बनाएको
हजुर हो, पानी लिक भएर हेर्नु न।
के भयो? धारा अन्त राम्रो थिएन र?
होइन, पानी लिक भयो कि अन्त अलिक ढलाई गरिदिएको नि, कलरको फेरेको नयाँ हो।
ए नयाँ कल, ल ल राम्रो काम हो।
हजुर, मान्छेलाई असुविधा भयो कि अन्त त्यही कारणले नि।
हेर्नुहोस् है, यो एन्थोरियम फुल हो। यसको चाहिँ पुरा भाउ छ, महँगो छ यो फुल। यो अर्किड तपाईँहरूले चिन्नुहुन्छ सबै फुलहरू। हाम्रो गाउँमा चाहिँ फुल प्रायले नै रोप्छ, सबै घरमा फुल हुन्छ, फुल प्रेमी भनौँ। दर्शकवृन्द, अब हामी ग्राउन्डतर्फ लाग्दैछौँ है। हाम्रो अस्ति तपाईँहरूलाई मैले विन्टर कपको भिडियो पनि हालेको थिएँ र यही ग्राउन्डमा सम्पन्न भएको हो। अब त्यहाँ गएर अहिलेको ग्राउन्डको स्थिति कस्तो छ, अन्त बर्खा लाग्यो, झारहरू उम्रेको होला।
त्यहाँदेखि चाहिँ मलाई चाहिँ फेरि मेन दिएको चाहिँ सिलाइ गरिदिँदै थियो।
भाइहरू ग्राउन्डमा रहेछ है अहिले पनि फुटबल खेल्दै।
त्यहाँदेखि चाहिँ त्यो अब सबै लियो, त्यहाँ पुरा मान्छे थियो।
पारा यो हो नि, फुर्सदमा त स्पोर्ट्सहरू गेम्सहरू खेलेको राम्रो हो।
त्यहाँदेखि चाहिँ प्रवासहरू आएको, प्रवासहरू सुनेको थियो, प्रवास सिक्किम जाने, प्रवास गाडी लिएर आएको थियो अरे।
ओ कुन कुन टिम हो भाइ हो?
मलाई चाहिँ यो के भन्छ यता न्यु रोडमा भेटेछ हो।
सकेको? ल हाम्रो ग्राउन्ड हेर्नुहोस् है, यही हो।
त्यहाँदेखि चाहिँ मलाई चाहिँ ल लिएँ अरे।
यसमा ठुल्ठुलो गेम हुन्छ नि फेरि।
तिनीहरू चाहिँ पुरा मान्छे भयो अरे। तिनीहरू चाहिँ मलाई अब आमाले मार्छ डल्लै अब मान्छे।
ग्राउन्ड सानो छ तर गेम चाहिँ ठुल्ठुलो हुन्छ।
त्यहाँदेखि चाहिँ मलाई चाहिँ यता ल्यायो अरे, के भन्छ गाडीमा हालेछ, प्रवासी गाडीमा। त्यहाँदेखि नगेन्द्र पनि गाडी छ अरे, प्रवास, नगेन्द्र, स्यान्डी, म चाहिँ तिमीहरू चाहिँ तलै थिएछ अरे।
ओ खेलिसकेको तिमीहरू?
त्यहाँदेखि मलाई चाहिँ उकालो लिएछ, उकालो लिएर चाहिँ त्यहाँदेखि चाहिँ
छिटै छोड्यो त अन्त।
फेरि मैले उकालो पत्ता बुझ्नु लगेछ। 17 बजेसम्म ड्रेस बनाउनु चाहिँ।
ल त दर्शकवृन्द, समसामयिक कुराहरू युट्युब च्यानलका रमाइला भिडियोहरू हेर्दै गर्नुहोस्। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरी बेल आइकनलाई पनि दबाउनुहोस्। र आजलाई यहाँहरूबाट बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।